हेलो दर्शकवृन्द, आज म चुचेपाटी भाटभटेनीमा आइपुगेको छु है। चुचेपाटी भाटभटेनीको चाहिँ म भित्र पसिनँ, भित्र पस्ने सक्ने छैन, अवस्था छैन है। आगो जलिरहेको छ, तातो छ। यो फायर ब्रिगेडहरू पनि बाहिर बाहिर पानी हान्दै जानु हुँदैछ उहाँहरू पनि है। डाइरेक्ट भित्र पस्ने सक्ने अवस्था छैन। आगो अझै निभेको छैन, 3 दिन भइसक्यो। अनि यो पानी चाहिँ नपुगेर फेरि दुईवटा फायर ब्रिगेड आएको रहेछ। पानी नपुगेर फेरि ट्याङ्करमा मगाउँदै हुनुहुन्छ उहाँले है। हेर्दा बाहिर बाहिर हेर्दा नि विरक्त छ, पुरै ध्वस्त बनाएको छ है। भित्ता मात्र बाँकी छ अब। यो चाहिँ यो पुरै संरचना यसरी काम नलागेकोहरू भित्र तान्दै हुनुहुन्छ सक्ने जति फायर ब्रिगेड टोलीहरूले। यो भित्र चाहिँ आगो बलिरहेको रहेछ, उहाँले तान्दै हुनुहुन्छ। लुगाको फ्लोरबाट पानी, धुवा चाहिँ अझै निस्किँदैछ। पुरै ध्वस्त बनाएको छ, पुरै ध्वस्त। तर हेर्न सक्ने स्थिति छैन, किनभनेदेखि यो स्टोरमा चाहिँ किन आगो लगाउनु पर्यो, यो कुरा बुझिएन। सबैले विद्यार्थी मार्यो भन्छन्, विद्यार्थी पुलिसले मार्यो, भाटभटेनीले मारेको त थिएन होला, कुरै बुझ्न गाह्रो। यो चाहिँ सिंहदरबार, यो चाहिँ 24 गतेको फुटेज हो। 24 गते पनि म यो लुक्दै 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 यहाँ आइपुगेको थिएँ है। धेरै भिडियोहरू बनाउन पाइनँ। जेनजीका टोलीहरूले पुरै बाटोभरि छपक्कै पारेको थिए है। अब को जेनजी, को खाते, को पाते, सबै चिनिँदै थियो सबै यो। तर ज्ञान बुद्धि नभएका जेनजी थिए। यिनीहरूलाई यो जलाएर के भयो, के पाए, सबै नेपालको ध्वस्त बनाए है। यो अगाडिको यो हो नेकपा एमाले पार्टी कार्यालय च्यासल।
नेकपा एमाले च्यासल।
हामी घुम्दै घुम्दै यहाँ आइपुगेछौँ हामी दुई चारजना साथीहरू है। यहाँ पनि हरिबिजोग जस्तो बनाएका छन्। अब एमालेको रिसले, व्यक्तिको रिसले भौतिक संरचनामाथि प्रहार। बाफ्रे, जेनजीको तमासा पुरै जस्तो पुरै खतम बनाएका छन्, पुरै खतम बनाएका छन्। यस्तो ढोका सोका सबै झिकेर फालेका छन्। अनि कतिको रिस उठेको हो यार, आम्मामामामामा। यी यो ऱ्याकहरूमा किताबहरू थिए, के के थिए, सबै खाली चाहिँ बनाएको छ, पुरै जस्तो खतम। बाफ्रे, सबै खतम।
यी कोठाहरूले है, यी ऱ्याकहरूले के बिगारेको थियो र है?
अब हेरौँ न है, पुरै क्या पुरै जलाएको छ।
के रिस थियो र है?
कोठा कोठा छिरेर, कोठा कोठा पसेर, ढोकाहरू सबै फुटाएर सबै खतम बनाएको छ ल। आम्मामामा। अब पनि साथ दिएको छैन क्या यहाँ। यो किताबहरू कति थिए है, यो स्टोरहरू कहाँ कहाँ थिए, पुरै छैन क्या। सबै भित्ता नै खतम बनाएको छ, भित्ता नै जलाइसकेका छन् सबै, भित्ता नै खरानी भएको छ, यो सिमेन्ट नै खरानी भएको छ क्या। यस्तो तरिकाले जलाएका छन्, बाफ्रे, के भन्नु जेनजीहरू। यस्तो भौतिक संरचनासम्म खतम बनाउनेहरूलाई कसरी जेनजी भनिन्छ हौ? अब म माथि जान लागेको छु है। यो माथि चाहिँ अलिक अँध्यारो रहेछ, म जान नसक्ने अवस्था छ। अब म यहीँबाट फर्किन्छु जस्तो छ, किनकि अँध्यारो छ। म फर्केँ, यहाँ सकिँदैन अब जान है, किन जानु बेकारमा है। अहिले सिसाहरू हुन्छन्, डढेर ठोक्कियो भने के होला बेकारमा। अनि हेर्नुहोस्, यी बाहिरमा त्यहाँ यो मदनको फोटो थियो, मदन आश्रितको फोटो थियो, खतम बनाएको छ नि यो सबै। यो हाम्रो कोही साथी आएर भिडियो बनाउँदै हुनुहुन्छ, को हो? प्रत्येक कोठा चाहेर पनि खतम बनाएको छ। अब यो चाहिँ तेस्रो फ्लोरतिर लागेँ म है। तेस्रो फ्लोरमा पनि उज्यालै छ है, यो बाहिरपट्टि भएको कारणले होला। यो तेस्रो फ्लोरको माथिमा चाहिँ अब कस्तो छ हेरौँ। सेकेन्ड फ्लोर सबै खतम छ, ग्राउन्ड फ्लोर पनि खतम छ, यस्तै छ, पुरै खतम छ, यी खतम छ तेस्रो फ्लोर पनि पुरै निकालेर।
पुरै ध्वस्त।
यहाँतिर के हो, बालुवा जस्तो पो छ त्यो यार, सबै माथिबाट फर्सिङ गरेर सबै माटै माटो भएछ यार। ल, सबै बालुवा जस्तो छ यार यहाँ त यार। ल।
सबै बल्ल जस्तो भरिएको छ, भित्ताहरू झरेर। यो चाहिँ के हो कुरा बुझिएन। यो यतापट्टिको कार्पेट कारखाना हो कि कार्पेट गोदाम थियो? अँ हो त यार, कार्पेट गोदाम पनि पुरै जलेको छ, ध्वस्त छ यार। यी अझै निमेको छैन। यी भित्ताहरू, यो भित्ता पनि काम लागेको छैन यार यहाँ त कतै।
पूर्ण रूपमा अझै आगो निभेको छैन है।
हेट, भित्ता पनि पुरै फुटेछ। ल यी हेर, इलेक्ट्रिसिटीहरू खतम छ है, पुरै हल खतम छ। फल सिलिङ झरेर खतम छ, माथिको फल सिलिङ थियो पुरै तल झारेछन्, यी पुरै तल झारेछन् फल सिलिङ पनि। ल निकै मेहनत लगाएर तोडफोड गरेछन् यो साथीहरूले, कतिको सङ्ख्यामा आएको थिए। यी पुरै हल खतम। सिसा त के भन्नु अब है, यो मान्छे पऱ्यो भने है, तर भुइँ सबै सिसै सिसा छ। 3 फ्लोरबाट तल हेर्दा यस्तो रहेछ। ल अब शान्त सुन्दर छ है, आकाश उग्रेको, खोला सलल बढेको। हाम्रो साथीहरू तल चन्द्र दाई, हाम्रो सुजनजी, हाम्रो निर्मलजीहरू है, हाम्रो साथीहरू तल हुनुहुन्छ, मुठी पार्दै हुनुहुन्छ, हात उचाल्दै हुनुहुन्छ। हाम्रो साथीहरू पनि तलबाट अवलोकन गर्दै हुनुहुन्छ। बाहिरको खोलो शान्त बगिरहेछ, सुन्दर छ बाहिर। अब यता अर्को भित्तातिर जान्छु म। यहाँ त के हो यार, क्याबिन जस्तो रहेछ। यो चाहिँ के हो, किचन थियो क्या हो, किचन थियो जस्तो लाग्यो मलाई यहाँ चाहिँ। ल सबै प्यासेज बनाएको रहेछ, यतातिर त आएको थिइनँ म। यो चाहिँ के हो, लाइब्रेरी जस्तै छ, लाइब्रेरी हो क्या यो, लाइब्रेरी जस्तै छ। ल यो चाहिँ लाइब्रेरी नै होला हो जस्तो छ, पुरै लाइब्रेरी होला यो, पुरै जलाएर नष्ट खतम। च्यासलको भौतिक।